मुलुकभरि ब्याङ्क तथा वित्तीय संस्थाको विरोधमा उद्योगी, व्यवसायी र आम नागरिक देखिएको समयमा जाल्पा लघुबित्त वित्तीय सहकारी संस्था लिमिटेडका कार्यकारी निर्देशक विमला योगीले अर्थतन्त्र सुधार्न महिला उद्यमीहरूले आफ्नो कारोबारमा सुधार गर्न ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। दाङको गढवामा भएको उद्यमशीलता विकास तथा वित्तीय साक्षरता कार्यक्रममा बोल्दै योगीले हरेक परिवारका महिलाहरूलाई आयमूलक बन्न आग्रह समेत गर्नुभएको हो।
आर्थिक रूपमा महिलाहरू आफ्नो हातमा केही पैसा लिन सक्ने हुनुभयो भने परिवारमा निर्णायक अधिकार प्राप्त हुन्छ र महिलाहरूले निर्णायक अधिकार प्राप्त गर्नुभयो, निर्णय गर्न सक्ने हुनुभयो भने परिवारको पनि नेतृत्व गर्नुहुन्छ, त्यो परिवारमा सुख शान्ति समृद्धि आउँछ र समाजमा भएको आफ्नो विभेद, आफूमाथि के अरे आफूले भोगेका पीडाहरू, आफूले भोगेका हिंसाहरू अरू दिदीबहिनीहरूले पनि नभोग्नुहोस् भन्ने हिसाबले त्यो महिलाले नै समाजको नेतृत्व गर्न सक्छ भन्ने हिसाबले हामीले सामाजिक सङ्घ संस्थाहरूको स्थापना गरेका हौँ।
जाल्पा लघुबित्त वित्तीय संस्थाकी आन्तरिक लेखा परीक्षण विभाग प्रमुख कल्पना कार्कीले लघुवित्तीय कार्यक्रमले सानो सानो लगानीबाट गाउँ समाजमा व्यवसायको मालिक बन्न प्रेरित गरेको बताउनुभयो।
हजारौं गौथली र यहाँ करोडौं मौरी बन्नु छ, हजारौं गौथली र यहाँ करोडौं मौरी बन्नु छ, सङ्गाली थोपा थोपाले जिन्दगी यो बदल्नु छ, सङ्गाली थोपा थोपाले जिन्दगी यो बदल्नु छ। बचत गरौँ लघुवित्त गाउँ गाउँमा आएको छ, बचत गरौँ लघुवित्त गाउँ गाउँमा आएको छ, महिलाले पनि अब बाँच्ने आधार पाएको छ, महिलाले पनि अब बाँच्ने आधार पाएको छ।
गढवा गाउँपालिकाकी उपाध्यक्ष शारदा चौधरीले वित्तीय संस्थाबाट बिना धितो ऋण लिएर दिदीबहिनीहरूले आफ्नो आम्दानीको राम्रो स्रोत बनाउँदै समाजलाई प्रगतितर्फ अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो।
छिटोको समूह जवानीमा आखिर 3 लाख रुपियाँसम्म त ऋण त लघुवित्तले दिने रहेछ नि त। यो कसैले यो 3 लाख रुपियाँ लिएर ऋण लिएर कतिपय महिला दिदी बहिनीहरू राम्रो व्यवसाय पनि चलाएका छन्, घरबारी किनेका पनि छन्, घरेरी किनेका छन्, जग्गा किनेका छन्। त्यो नराम्रो पक्ष होइन, त्यो राम्रो पक्ष हो, एकदम राम्रो पक्ष हो।
वित्तीय संस्थाबाट ऋण लिएर आफू सफल भएको एक उदाहरण भन्दै गढवा गाउँपालिका निवासी प्रभावती बानियाले सानो 10 रुपैयाँबाट बचत सुरुवात गरेकोमा हाल आफूले गरेको प्रगति यसरी सुनाउनुहुन्छ।
सुरुमा गर्दाखेरि 5,000 ऋण खाएँ, 5बाट अहिले 1-3सम्म पाइसकेको छु। अनि पहिला मलाई धेरै समस्या थियो, अहिले मैले दुई ठाउँ घडेरी किनेँ, छोराहरूलाई विदेश पठाएँ, छोरीको बिहादान गरेँ। अनि अहिले राम्रो व्यापार पनि भइरहेको छ, कर कमाइ राम्रै छ, सबै चिज राम्रै छ।
वित्तीय संस्थाबाट ऋण लिँदा आफ्नो उद्देश्य र त्यसको प्राप्तिका लागि प्रयास गर्ने हो भने हालको आर्थिक जर्जर चिर्न हरेक समाजका महिलाहरूको महत्त्वपूर्ण भूमिका रहने निश्चित छ। राज्य खबरका लागि शिवराज खनाल, दाङ।